यहाँ चाहिँ तार चार लगाएर गेट सेट लगाएको थियो, तर गेट चाहिँ आजभोलि चाहिँ खुल्ला रहेछ है। यहाँबाट यो चाहिँ जाने बाटोमा चाहिँ पुरै खुल्ला बनाएको छ कि। नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु होइन। आज चाहिँ हाम्रो लेकबेसी नगरपालिका वार्ड नम्बर 2 लेक गाउँ, यानि कि पहिलाको चाहिँ लेकपर्सा गाविस 1 नम्बर वडाको माथि चाहिँ जो कालिकाको मन्दिर छ नि त, जो बहुत धेरैदेखि पहिल्यैदेखिको हो कि, एकदम मैले चाहिँ थाहा पाउँदैन, पहिल्यैदेखि बनेको रहेछ। त्यो मन्दिरमा चाहिँ दसैँ चैते दसैँ र यो असोजे दसैँ ठुलो दसैँमा दुईचोटि चाहिँ पूजा आजा गर्ने काम हुन्छ कि यहाँ चाहिँ। सो त्यहाँको भिडियो चाहिँ म तपाईँहरूलाई पुरै देखाउने छु होइन, त्यस कारण भिडियो चाहिँ पुरै वाच गर्नु होला, लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सनु है। जाँदाखेरि चाहिँ बाटो चाहिँ पुरा यस्तै हो, खरहरू छ, जङ्गलहरू पुरै हुन्छ होइन, तर खासै त्यति गाह्रै पनि छैन, बाटो चाहिँ मस्त हुन्छ। यो साइडमा चाहिँ पुरै ग्याबिन टार लगाएर रहेछ कि, साइड मन्दिरको एरियाभरि पुरै कभर गरेको रहेछ आजभोलि त। तर पहिला चाहिँ हामी यहाँ सानो सानो हुँदा चाहिँ योहरू पुरै कभर गरेको थिएन कि। यहाँ चाहिँ हामीहरू सानो सानोमा चाहिँ फुलपातीको दिन चाहिँ पुजारीलाई जिस्काउन आउनुपर्छ भन्दै चाहिँ सानो सानोमा आउँथ्यो कि खुबै। यहाँ चाहिँ बिजुलीको पोल पनि हालेको छ, तर अहिले बिजुली चाहिँ कहिले आउने त्यो त थाहा भएन, तर बिजुली पोल चाहिँ हालेको छ कि यहाँ। ल हेर्नुहोस्, यो कालिकाको मन्दिर यही हो, चाहिँ एकदम नेचुरलकै पुरानो टाइपमा छ कि यो मन्दिर होइन, एकदम देख्दै पुरानो टाइपमा छ नि। घर हेर्नुहोस् न, पुरा पुरानो टाइपमा, तर भित्र चाहिँ हामी चाहिँ जाँदैन है, भित्र चाहिँ म चाहिँ जाँदैन। ए भित्र चाहिँ घन्टाहरूको टक्क लाइनहरू लगाएर चाहिँ घर चाहिँ एकदम नाजुक है, ढलिसक्न लागेको रहेछ। माथि पनि आकाश पनि पुरै देखिँदो रहेछ। यसको चारवटा गेट छ कि, त्यो अघिको एउटा गेट भयो। ए यहाँ चाहिँ पोल पनि ढलाएर फालेछ कसले त। ए अर्को चाहिँ यो मेन चाहिँ गेट यहाँबाट छ कि यसको, अनि अर्को चाहिँ यो साइडमा छ कि है। म चाहिँ तपाईँलाई अलिक टाढाबाट देखाउँछु है। मन्दिर चाहिँ कालिका मन्दिर, त्यहाँ चाहिँ यहाँ चाहिँ अर्को सानो पनि बनाएको छ कि, यो सानो एकदम खरले छाएर नेचुरल टाइपको है, मस्त बनाएर रहेछ। यो पनि यता सानो मन्दिरहरू होइन। पूजा आजा चाहिँ यतातिर हुन्छ, यसमा पनि हुन्छ, त्यहाँ तर रुखमा छ पनि पूजा आजा गर्ने गरिन्छ है, यहाँ पनि गर्छन्। अनि यस साइडमा पनि छ है, फेरि यहाँ चाहिँ यो साइडमा म जाँदैछु कि यो साइडमा पनि दसैँमा चाहिँ यो साइडमा पनि हामी बनाउँथ्यौँ कि पहिला पहिला सानोमा आउँदाखेरि चाहिँ यसमा पनि बनाउँछ नि। यहाँ चाहिँ यो गरा गरा बनाएको छ, आफआफ्नो तरिकाले बनाइन्छ कि यहाँ पनि है। यो चाहिँ यस्तो डाँडामा भएको कारणले गर्दाखेरि चाहिँ चारैतिर चाहिँ मस्त चाहिँ भ्यू देखिन्छ क्या। यस्ताबाट हेरौँ न, यो चाहिँ अग्लो डाँडाहरू है, यो माथि ठुलो घर भएको, यो चाहिँ यो साइडको चाहिँ यो भोटेचोली सुर्खेतको सबैभन्दा अग्लो डाँडो। यो चाहिँ पनिर काल्ना सिकारी बासहरू यो साइडमा पर्यो। त्यसपछि गुरुबाबुकोटको पारीको अग्लो डाँडाहरू त्यो मालारानी साइड त्यो पर्छ, तर तुवानले गर्दाखेरि खासै देखिएको छैन। यो चाहिँ रगल खर्कर साइड, अनि यो चाहिँ जङ्गल साइड पर्छ है। यो चाहिँ गाउँ देखाउनको लागि अलि माथि जानुपर्छ कि, म चाहिँ अलि तल आएको छु। अब चाहिँ म चाहिँ अर्को साइड गएको थिएँ, त्यो कारणले उता चाहिँ पनिर काल्ना साइड देखिएको थियो र अर्को साइडमा चाहिँ यो चाहिँ हाम्रो गाउँ देखिन्छ कि, पहिलाको हाम्रो गाउँहरू यस्तो छ नि त। यो चाहिँ रोड है, बारगाउँ जाने रोड। यहाँदेखि तलतिर अझै धेरै गाउँहरू छ, तर यहाँदेखि चाहिँ देखिँदैन किनकि यो त झाडीहरू मात्रै छ नि त। ए यो चाहिँ यहाँ निचे तलको देखिने स्कुल हो। अच्छा बबाल देखिन्छ नि। यो माथि डाँडामा छ नि यति ठुलो ढुङ्गा, यो ठाउँमा यो एक्ज्याक्टली यसमा चाहिँ यस्तो बबाल छ है। त्यही हो गाइज, आजको चाहिँ भिडियो यति नै हो। तपाईँहरूलाई यसो यहाँ भएको कालिका देवीको मन्दिर देखाइदिऊ भनेर आएको थिएँ। सो भिडियो चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। सो भन्दै आजको लागि भिडियो यति नै है त। यस्तो भिडियोमा मिलौँला, बाई बाई।